श्रीमानले छोडेर गए अनि छोराछोरीलाई पनि जिउँदै टुहुरा बनाए, तर पनि श्रीमतीले आँट हारिनन्। उहाँले अनेक दुःख सुख गरेर अहिले यो इटरीको छेउमै रहेको यस्तो राम्रो ठाउँमा जग्गा किनेर घर बनाउन सुरु गरिन्। छोराछोरीलाई पनि राम्रोसँगले उहाँले सक्नेसम्म पढाउनु भयो, जहाँसम्म सक्नुभयो उहाँले पढाउनु भयो, जहाँसम्म। त्यसपछि उहाँको खर्चले धान्न नसकेपछि छोराहरूले पनि पढाइ छोडेछन्। सायद यसै ठाउँमा उहाँको श्रीमानले पनि साथमा साथ काँधमा काँध मिलाएको भए सायद योभन्दा अझै राम्रो हुन्थ्यो होला, योभन्दा राम्रो उज्जवल भविष्य हुन्थ्यो होला। सायद उहाँले आफ्नो श्रीमती कस्तो छ, मैले कस्तो श्रीमती पाएँ भन्ने कुरा सायद उहाँले बुझ्न सक्नु भएन। बुझ्न सकेको भए सायद आज हेर्नुहोस् यो ठाउँमा यतिको प्रगति हुँदाखेरि यसको डबल प्रगति हुन्थ्यो होला। म देखाउन गइरहेको छु यो एउटा सानो लगभग कति 4-5 कोठाको घर उहाँले बनाउँदै हुनुहुँदो रहेछ र 1.5 तलाको इन्स्टलमेन्ट पनि गरिसक्नु भएको रहेछ। को हुन् ती व्यक्ति, म उहाँसँग पनि कुराकानी गर्छु। आज मम्मीले साथ दिएर योसम्म प्रगति भयो।
हजुर।
तपाईँले इन्जिनियरिङ चाहिँ जोइन गर्नु भएन होइन?
जोइन गरेको मैले, जोइन गरेर मैले पढेँ पनि लगभग तपाईँलाई एक वर्ष जति मैले पढेँ इन्जिनियरिङ।
हजुर,
पछिबाट के भयो भने अलिकति हाम्रो आर्थिक स्थिति पनि अलिक कमजोर थियो।
हजुर हजुर,
बाउले त अब 2 वर्ष अगाडि नै छोडेर गएको हो।
ए
अनि आर्थिक स्थिति अलिक कमजोर भएको कारणले गर्दा मम्मी पनि बाहिर जानुभयो।
हजुर,
बाहिर गएपछि अब त्यस्तै हो, कन्ट्याक्ट बिन हुनुभयो 2-3 महिना। कन्ट्याक्ट बिन भइसकेपछि चाहिँ के भयो भने कलेजले फी माग्यो।
ए
फी मागिसकेपछि मसँग पैसा थिएन तिर्नलाई।
हजुर हजुर हजुर,
अनि पैसा नभइसकेपछि मैले कलेज छोडेर काम गर्न थालेको।
काम गर्न थाल्नुभयो है।
हजुर।
अनि आज मम्मी 3 महिनासम्म किन साँच्ची मम्मी चाहिँ सम्पर्कविहीन हुनुभएछ?
मम्मी त अब अर्काको देशमा त्यस्तै हो, कहिले फोन नदिने, कहिले के गर्ने, कहिले के गर्ने, त्यस्तै हो।
ए त्यस्तो चाहिँ भएछ।
फोन खोसेर राखिदिएको थियो मम्मीको।
ए फोन खोसेर राख्दैछ है।
हजुर।
तर पछि मम्मीले सम्पर्क गर्नुभयो।
3 महिनापछि सम्पर्क गर्नुभयो। त्यतिखेर त मैले अब कलेज पनि छोडिसकेको थिएँ।
ए
कलेज छोडेर म काम गर्न थालिसकेको थिएँ।
काम गर्न थालिसक्नुभयो। आज त्यतिखेर जुन मम्मीले सम्पर्कविहीन भयो, तपाईँले कलेज छोड्न बाध्य हुनुभयो होइन, काम गर्न थाल्नुभयो, त्यतिखेर बुवा सम्पर्कविहीन थियो, बुवा
सम्पर्क थिएन।
पनि हेर्नु त।
अह, हराउनु भएको थियो त्यतिखेर।
र आज तपाईँको मम्मी तपाईँसँग तपाईँहरूलाई साथमा राखेर हिँड्दाखेरि, तपाईँहरूलाई आज एउटा मार्गदर्शन देखाइरहँदाखेरि होइन, तपाईँहरूको एउटा जग बसालिदिँदै गर्दाखेरि सायद बुवाले पनि साथ दिएको भए आज तपाईँहरूको यो स्तर अझै छिटो, अझै योभन्दा राम्रो हुन्थ्यो होला होइन?
त्यो राम्रो हुन्थ्यो। अब कन्ट्याक्टमा आएन, त्यत्तिकै हराइ हराइ गरेँ, त्यस्तै छोडेर गएँ।
त्यही त, जसरी बुवाले छोडेर गयो नि, मम्मीले पनि छोडेको भए त साह्रै बिजोग।
छोडेको भए त्यतिखेर अब सानै हुन्थ्यौँ, बिचल्ली हुन्थ्यो होला।
हजुर, बिचली हुन्थ्यो नि है। तर मम्मी भनेको मम्मी हुँदो रहेछ है, आमा भनेको आमा हुँदो रहेछ।
हजुर।
सायद बाउको के अरे आमाको ठाउँमा बाउ भइदिएको भए पनि यतिसम्म त गर्न सक्दैन थियो होला है।
सक्दैन थियो होला।
यसो सोचिन्छ नि हामी मान्छे, किन आमा भन्ने बित्तिकै सबैलाई आमा नै प्यारो लाग्छ क्या। बाउ र आमालाई तुलना गर्दा अधिकांश मान्छेले आमा नै चोइस गर्छ। किन भन्दाखेरि आमामा हुने शक्ति यो हो। हेर्नुहोस्, आज एकजना आमा उहाँहरू साथमा हुनुहुन्थ्यो, दुईजना भाइ दाजुभाइ तपाईँहरू होइन, अनि आमा नभइदिएको भए हेर्नुहोस् त, बाउले त अब किन होला मेरो यस्तो, तपाईँ उता के अरे विदेश पनि गएर आउनुभयो होइन,
हजुर। बिचल्ली। हजुर, दुबई गएको थिएँ 2 वर्ष।
2 वर्ष जानु बाध्य हुनुभयो।
हजुर।
अहिले चाहिँ फेरि कता जानु आँट्नुभयो?
अहिले फेरि एप्लाई गरेको छ, अब हुन्छ होला 1-1.5 महिना 2 महिना कहिले हुन्छ होला।
युरोपको लागि होइन।
हजुर।
अब त हेर्नुहोस् त, अब त सुखको दिन आयो होइन। तपाईँहरू पनि हुर्किनु भयो, मम्मीले घर पनि बनाइदिँदै हुनुहुन्छ, तपाईँहरूको अब एकदम आर्थिक जुन फाइनेन्सियल कुराहरू पनि राम्रोसँगले हुँदै आयो, जग बस्दै आयो होइन। अब त छोराछोरीको कमाइ खाने दिन पनि आए होइन। यो भोलि 1.5 तला बिल्डिङ घरमा बस्ने त तपाईँको मम्मी नै हो। सायद तपाईँको बुवाले पनि त्यस्तो बुद्धि नबिगारेको भए उहाँलाई पनि यो एउटा सुखी जीवन त उहाँले पनि पाउनुहुन्थ्यो होला।
पाउनुहुन्थ्यो भनेको पनि अब त्यसरी हिँडिसकेपछि नि अब कतिपल्ट त बोलाएर ल्याएर बस्नु यताउता भनेर सम्झाए पनि, सम्झाइ बुझाइयो, तर मान्नु भएन।
हजुर
फेरि बिचबिचमा जाने, अनि फेरि कहाँ हुनुहुन्छ त्यो लोकेसन पत्ता लगाएर फेरि ल्याउने गरियो, फेरि पनि गइदिने।
हजुर है।
लगभग 5-6 चोटि त्यस्तो भइसक्यो।
तपाईँलाई के लाग्छ अब मम्मीले यतिसम्म गर्नुभयो, बाबा त्यस्तो हिँड्नुभयो होइन, अहिले यसो बुझ्दाखेरि तपाईँलाई मनमा त धेरै कुराहरू खेल्छ होला
हजुर, फेलिहाल्छ नि त्यो त।
है। कस्तो लाग्छ मम्मी र बाबामा तुलना गर्दाखेरि?
खै त्यो त के भनेर।
मम्मीको सोचाइ कुन लेभल होइन, बाबाको सोचाइ कुन लेभल है?
मम्मी बाहिर गइसकेपछि नि पछिबाट ड्याडी आउनुभएको थियो भने त जस धेरै राम्रो हुन्थ्यो।
हुन्थ्यो नि, तपाईँहरूसँग बसिदिएको भए नि हुन्थ्यो नि त होइन?
बसिदिएको भए, नत्र भए जुन बेला मम्मी जानुभयो त्यतिखेर जाने बित्तिकै कन्ट्याक्टमा आइदिएको थियो र अलिअलि जस सानोतिनो सहयोग गरेको थियो भने पनि यतिखेर अर्काको देश जानु पर्दैन थियो होला।
हजुर। ओहो, तर मम्मीको सोचाइ र बाबाको सोचाइ त धेरै फरक देखियो नि त यसमा त होइन? मम्मीले
बाउले बुद्धि बिगारेर हिँड्ने त्यस्तै।
अहिले चाहिँ म जानुका थापासँग जोडिएको छु र अहिले उहाँसँग बोल्न पनि मन लाग्यो। उहाँको छोराले भन्नुभएको थियो मेरो बुवा र मम्मीमा आकाश जमिनको फरक छ। बुवाको सोच के छ के छ मलाई थाहा छैन, हामीलाई सानैमा टुहुरा बनाएर हिँड्नुभयो भने मम्मीले आज साथ दिनुभयो, आज एउटा जग बसालिदिँदै हुनुहुन्छ, मम्मीले यहाँसम्म गरिदिनु भयो, त्यही भएर मम्मी र बाउमा चाहिँ आकाश जमिन फरक हामीले देख्यौँ भन्ने खालको कुरा गरिसकेपछि म स्वयं मम्मीसँग पनि कुराकानी गर्न गइरहेको छु। नमस्कार छ हजुरलाई।
हजुर नमस्कार सबैजना दर्शक हेर्नेहरू सबैजनालाई।
जस्तो नि एकदम खुसी के लाग्यो भने नि, हजुरको श्रीमानले छोडेर गइसकेपछि ती छोराछोरी ती श्रीमती सडकमा आएका छन्, खान नपाएर कति मान्छे होइन न्युजहरू देख्नुभयो होला नि होइन?
हजुर
तर तपाईँले एउटा महिला भएर दुई भाइ छोरा हुर्काउनु भयो, आज यतिसम्म जे जस्तो दुईवटा छोरा दुईवटा छोरी हुर्काउनु भयो, हुर्काएर आज एउटा घर पनि बनाइदिँदै हुनुहुन्छ, त्यो पनि राम्रै ठाउँमा।
हजुर हजुर दुईटा छोरा दुईटी छोरी नि। अँ अँ अँ
आज नि तपाईँ नभइदिएको भए यो हुँदैन थियो होला।
अँ। म सायद त्यति बेला एकदम मरम र के गरौँ हुन्थ्यो, मैले विष पनि युज गर्थेँ
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgana Chowk. Phone number 9813870496।
र घाँटीमा पासो लगाउन पनि युज गर्थेँ। म सकिएको थिएँ मरेको थिएँ भने मेरो बच्चाहरू तिनीहरूले भाँडा माझ्ने बनाएर चाहिँ कहाँ मर्नु बाँच्नु हुन्थ्यो होला, कहाँ यो रूप हुन्थेन होला सायद। तर मैले धन्न जे गरेछु मैले सही गरेछु, मलाई अहिले अनुभव आउँछ। सङ्घर्ष गरेर जेसुकै होस् कि मरे नि बाँचे नि भनेर सङ्घर्ष गरे पछाडि चोट पाएर चोटका पाइलाहरू चाल्दै गएर र ती चोट सम्झेर मैले के गर्नुपर्छ भने बच्चाको लागि केही गरेर देखाउनुपर्छ, उनीहरूले दुःख दिए भने मैले केही गर्नुपर्छ भन्ने सङ्घर्षहरू लिएर अगाडि बढेको थिएँ। तर जे जति सङ्घर्ष अगाडि बढेँ गर्न खोजेँ, भगवान्लाई नि घृणा गर्थेँ। मैले यति हरेक कुरा माग गर्दा पनि मलाई इच्छा पुरा गरिदेऊ न, आफ्नो बाबुआमा छोडेर अर्काको छोरालाई आइसके पछाडि बाबुआमाभन्दा प्यारो जिन्दगी छोराछोरीभन्दा पनि प्यारो हुँदो रहेछ श्रीमान लाग्थ्यो त्यो बेला चाहिँ।
हजुर हजुर हजुर।
तर जुन दिन उसले छोडेर हिँडिसके पछाडि र ती चोटहरूले म मर्नु बाँच्नु पनि भएँ, म डिप्रेसनमा पनि गएको थिएँ।
सुन्नु न, अब तपाईँले त्यो श्रीमानले दिएको पीडालाई मनमै राखेर तपाईँले त्यतिखेरै छोटो बुद्धि गरेको भए, श्रीमानले त ल छोराछोरीलाई जिउँदै टुक्रा बनाएकै हुन् होइन, तपाईँले पनि त्यतिखेर छोटो बुद्धि गरेको भए त सायद छोराछोरीको त बिजोग हुने थिएछ।
र त्यो त्यति बेला हो नि त, मैले पनि छोटो बुद्धि त मेरो आएको थियो, मलाई कि मर्ने कि हिँड्ने, मैले यो ठाउँ छोडिदिएँ भने उसले आएर छोराछोरीलाई हेर्छ कि भन्ने चाहिँ लाग्थ्यो। तर मेरो इष्टमित्र त्यहाँको मेरो नि साथीभाइ हुनुहुन्थ्यो, उहाँहरूले भन्नुहुन्थ्यो कि तिमीले यस्तो बुद्धि गर्यौ भने छोराछोरीको भविष्य बिग्रिन्छ, तिमीले एकहोरो बुद्धि नगर भनेर उहाँहरूले एक दुईजनाले साथ पनि दिनुभयो।
हजुर।
त्यही साथले गर्दाखेरि म सङ्घर्ष, तर बाहिर नजाऊ, यहीँ हामी साथ सहयोग गर्छौँ भन्नुहुन्थ्यो। नटेरेर म बाहिर गएँ, म मरे नि मर्छु, मऱ्यो भने नि 10 लाख रुपियाँ पैसा पाउँछ अरे भन्ने सुनेको थिएँ।
तर 10 लाख त के हो र अब?
अनि अहिले सोच्दा त केही पनि होइन, त्यति बेला त 2-4 दिन भात खाएर त बाँच्छन् भन्ने सोच आयो कि, त्यो भएर चाहिँ म विदेशमा मरेँ भने छोराछोरीले 10 लाख रुपियाँ पैसा पाउँछन्, त्यो पैसा खाएर 2-4 दिन त भात खाएर बाँच्छन्, अनि त्यहाँबाट मागेर खान सक्ने हुन्छन् भन्ने सोचले चाहिँ म गएको हो खासै विदेश जाँदाखेरि।
ओहो। अँ अँ।
अनि
तर छोराले अलिकति दुःख के पोख्नुभयो भने तपाईँ विदेश जानुभयो, यता बुवाले पनि छोडेर जानुभयो, उहाँको पढ्ने रहर पनि थिएछ, इन्जिनियरिङ गर्दै हुनुहुन्थ्यो।
हजुर थियो नि इन्जिनियर पढ्दै थियो मेरो छोराले, छोरी परिचालिका पढ्दै थिए, छिटो जागिर मिल्छ भनेको थियो।
हजुर हजुर हजुर।
अनि त्यहाँ इन्जिनियर र परिचालिकामा ठुलो छोरो र ठुली छोरी हुले। त्यहाँबाट म विदेश गएँ। अनि नानी पैसा मागेँ भनेदेखि मम्मीले पठाउँछ अनि दिनु भन्नु है भनेको 14 वर्षको थियो ठुलो छोरो त्यो बेला।
मैले छोडेर बाहिर जाँदाखेरि।
तपाईँले 3 महिना सम्पर्कविहीन हुनुभएछ तपाईँ।
मेरो गाह्रो थियो वहाँनिर। अनि त्यो भएर म 3 महिनासम्म कन्ट्याक्ट आउन सकिनँ। मै नै उहाँ मर्ने र बाँच्ने मेरै दोष थियो वहाँनिर।
त्यो बिचमा यता छोरालाई कलेजबाट पनि निकालिदियो।
निकाल्दैछ कलेजबाट पनि। मलाई ठुलो चोट लाग्छ कि मेरो छोराले, ठुलो छोराले पढ्न पाएन त्यो बेला, त्यो इन्जिनियर पार गर्न पाएको थियो भने अहिले म अझै अर्कै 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 लाइफ हुन्थ्यो होला।
हजुर, अझै अझै राम्रो हुन्थ्यो।
तर गरिबको चाहिँ काहीँ पनि केही पनि नहुँदो रहेछ भन्ने त्यो चोटले मलाई लाग्छ कि
हजुर, त्यतिखेर नि त्यो 3 महिनाको अन्तरालमा तपाईँ त ल छोराछोरीको भविष्य बनाउनको लागि जानुभएको हो नि त।
हो नि।
आज जे गर्दै हुनुहुन्छ छोराछोरीको भविष्य चाहिँ सोचेर यो गरिराख्नु भएको छ नि त, होइन? हो किन भन्नुहोस् त?
हजुर,
यो कुरा सायद तपाईँको श्रीमानले साथ दिएको भए त,
साथ दिएको भए धेरै म अर्कै खालको हुन्थेँ र अर्कै ठाउँमा पनि पुग्थेँ। मैले बाहिर ढाकेको थिएँ भने उसले घरमा आएर बच्चालाई अरू नभएर भए पनि भात उनीहरूलाई अब स्कुलबाट आएर कति बेला साना त ठुलोले त अरू पकाएर खान सक्थे होइन, सानोले भात पकाएर खान नसक्दाखेरि उनीहरूलाई डर लाग्दा साथी चाहिँदाखेरि त्यति नै दिएको थियो भने पनि मलाई एउटा ढुक्क मन त हुन्थ्यो नि त।
सुन्नु न, त्यो छोराले जुन बेला कलेजबाट उहाँ निस्किनु पर्यो होइन, त्यति बेला बाउ आएर यताउतिबाट सरसापट गरेर लु फी आयो, केही समयपछि हामी तिर्छौँ भनेर ऋणपान गरेर यसो घुमाइदिएको मात्रै भए पनि है आज कति ठुलो राहत हुन्थ्यो।
छोराको लाइफ हुन्थ्यो नि, छोराको लाइफ हुन्थ्यो।
हजुर
उसले पनि अह उसले पनि एउटा काम गर्यो है, छोराको लाइफ त सुधारिदियो भन्ने मेरो पनि चित्त बुझ्थ्यो नि त। उसले त्यति गरिदिएको भए त म उसलाई सोच्थेँ कि मैले भगवान्, उसले जे जति गल्ती गरे पनि ऊ भगवान् भएर चाहिँ काम गरेको छ भन्ने कुरा मैले पनि जति बाहिर रिस भए पनि भित्री कुराहरूले मैले पनि सोध्थेँ, म नि पसिथिनँ।
हजुर, छोराले अघि छोराले भन्नुभएको थियो नि, मेरो आमा मेरो लागि देवी भगवान् हो भने होइन, मेरो बुवा चाहिँ म भगवान्को स्थानमा राख्न सक्दिनँ भन्नुभयो क्या। त्यतिमा फरक मैले देखेँ क्या, उहाँले जुन खालको अभिव्यक्ति दिनुभयो नि, अनि मैले यसो सोचेँ सायद तपाईँलाई तपाईँको श्रीमानले चिन्न सकेन कि जस्तो पनि लाग्यो क्या।
उहाँहरू बाहिर जान खोज्यो। उसले नचिनेरै त सायद मेरो छोराछोरी हो कि भन्ने कुरा उसले नचिनेरै त होला त। अब यतिका वर्षसम्म उसले छोडेको हिँडेको र त्यो छोराछोरीको शिक्षा अनुसारको उसले केही पनि नहेरेको, उसले चाहिँ अथवा छोराछोरी केही भइदिएर तलमाथि भइदिए कोही पनि नभइदिएदेखि म गएर दाइँ खेलाउँथेँ भन्ने अनुभवले चाहिँ ऊ लुकेको लुकै भयो कि अहिलेसम्म मेरो विचारमा चाहिँ त्यही लाग्छ। नत्र भयो एउटा बाउ भइसके पछाडि छोराछोरीको शिक्षाको लागि कहाँ पढ्दैछन्, कहाँ पुगे, के गरे भनेर उसले खोजी गर्नुपर्ने बेलामा मैले नै मात्रै घरपट्टि पनि मैले नै प्रेस गर्नुपर्ने, उता बाहिर पनि बाहिर अर्काको ठाउँमा कति प्रेस हुन्छ भन्ने कुरा ऊ बाहिर गएर गर्नेलाई मात्रै थाहा हुन्छ यो भोगाइको पीडाहरू होइन। अनि
तर अब अहिले त तपाईँहरू फाइनेन्सियल रूपमा त राम्रो भएर आउनुभएछ होइन, जे जस्तो तपाईँको मेहनत हो, यसमा तपाईँकै पसिना हो सबै कुरो, तपाईँ नभइदिएको भए सायद यो लेभलसम्म आउनु सक्नुहुन्न थियो होइन।
अहिले यति यति मैले फेरि उहाँबाट छोराछोरीले पनि त उस्तै खालको अरूको जस्तो छोराछोरी भएर मैले छोराछोरीले पनि लापरवाही गरेको थियो भने यो हुने थिएन नि। तर छोराछोरीले पनि मम्मीको दुःख के हो भनेर उनीहरूले पनि दुःख बुझेर चाहिँ दुःखलाई साथ दिएर आएर आज यहाँ हुन पुगेको।
हो हो हो,
छोराछोरीको पनि साथ छ यसमा। मैले उहाँबाट ठेलेँ भने कसरी चाहिँ मम्मीको खर्चहरूलाई चाहिँ सदुपयोग गर्ने भन्ने कुरा प्रेसमा छोराछोरीको पनि गयो। त्यही कारणले मात्र यहाँसम्म आएको छ।
ए
उस्तै छोराछोरी सबै छोराछोरीको हातमा थियो यो व्यवहारहरू, मेरो हातमा थिएन।
ए भनेपछि यो जग्गा कहाँ किन्नुपर्ने, यो जति पनि गिटी बलुवा के के सबै छोराले गरिरहेछ।
सबै छोराछोरीको हातमा छ अहिले, मेरो होइन।
आमा,
मेरो मैले त उही बटुल्दे मात्रै हो, अरू सबै व्यवहार भनेको छोराछोरीको हातमा छ।
तपाईँ त बस कमाउनु भयो। हजुर हजुर,
अहिले पनि म कतै जानु पऱ्यो भने मैले छोराछोरीलाई माग्छु, बाबु हो मलाई यति चाहियो भन्छु, उनीहरूले दिन्छन्। म कहाँ यहाँ जानु मन लाग्यो बाबु हो भन्छु, उनीहरूले दिन्छन्, त्यही हो।
ओहो,
अहिले सबै छोराछोरीको हातमा व्यवहार छ, मेरो हातमा केही पनि छैन।
साँच्चीकै क्या एउटा भनिन्छ नि, कसैको केही नहुनेको एउटा भगवान् हुन्छ भन्थे नि, तपाईँको लागि नि छोराछोरीको लागि तपाईँ भगवान् बनेर आउनुभयो र तपाईँको लागि छोराछोरी भगवान् बनेर निस्क्यो क्या होइन।
त्यही हो, त्यही हो।
एउटा बैमानी श्रीमान तपाईँको हो, सायद यो व्यवहार तपाईँको श्रीमानले नै गरेको भए सायद कति के के गरिसक्थ्यो होला होइन।
अझै के हो, हाम्रो अझै के के हुन्थ्यो।
हजुर हजुर, तर हेर्नुहोस् त, राम्रो कुरो चाहिँ के भने नि, छोराछोरी सही बाटोमा आए होइन, उनीहरूले सही व्यवहार कसरी गर्ने, समाज के हो राम्रोसँग बुझे होइन।
हजुर हजुर
यो बुझाउनको लागि ठुलो जिम्मेवारी तपाईँले वहन गरिदिनु भयो होइन।
हजुर हजुर
र पैसा भन्ने कुरो के रहेछ त होइन, पैसा भन्ने चिज यस्तो चिज हो जुन पैसाले जे पनि गर्न सक्छ भन्ने खालको कुरा छोराछोरी राम्रोसँग बुझे।
हजुर। मैले छोराछोरीले पनि बुझेँ र मैले पनि अब बाहिर कति मान्छेहरूले पैसा बचत गर्दैनन् यताउता, कसैले एक दुई पैसा माग्यो भने पनि बरु म पनि दिन्न र तिमीहरूको पनि नदेऊ भनेर मैले पनि एकदम कन्ट्रोल गरेँ र छोराछोरीले पनि धेरै कन्ट्रोल गरेको।
हजुर हजुर
हाम्रो दुइटैतर्फको चाहिँ एकदम प्रेस छ यो कमाउनु र जमाउनुमा भन्छु मैले चाहिँ।
हजुर, एकदम खुसी लाग्यो दर्शकवृन्द, एकदमै खुसी लाग्यो। जुन चाहिँ यस्तो हामी विभिन्न ठाउँमा गएर कुराकानी गर्छौँ, भिडियोहरू बनाउँछौँ होइन, मैले योभन्दा पहिला पनि एकजना दिदी हुनुहुन्थ्यो उदयपुरमा, उहाँको श्रीमान विगत 21-22 वर्ष भइसक्यो विदेशतिर हराएको, तर नेपालमै बसेर उहाँले घर बनाउनु भयो, छोराछोरीको बेदान सब गर्नुभयो होइन, सबै कुरा गर्नुभयो। श्रीमान भने चाहिँ श्रीमानले एक रुपियाँ पनि दिएको छैन अहिलेसम्म, तर पनि त्यतिसम्म प्रगति गर्नुभयो भने आज यी दिदीलाई भेट्दाखेरि के थापा पो भन्नुभयो तपाईँको?
हामी सुनिल थापा हो। जानु ए
जानुका थापा दिदीलाई भेट्दाखेरि चाहिँ अब श्रीमान त उहाँले साथ दिनु भएन होइन, तर उहाँ दिदीले एक्लैले सङ्घर्ष गरेर चार चारवटा बच्चा हुर्काउनु अनि यो ठाउँमा राम्रो जग्गा किनेर घर बनाउनु, घर पनि राम्रै उहाँहरूले 1.5 तलेको एस्टिमेट गर्नुभएको रहेछ।
उहाँको श्रीमान चाहिँ खड्काबहादुर थापा।
यतिसम्म गर्न सक्नु भनेको एउटा महिलाले चान्चुने कुरा होइन क्या यो। सायद उहाँको श्रीमानले मेरो श्रीमती कस्ती छिन् र मेरो श्रीमती के हो भन्ने कुरा उहाँले बुझ्नु भएन क्या। उहाँले पाउनु भएको एउटा हिरा श्रीमती हो, हिरा होइन।
मगर्नी मात्रै बुझ्ने भयो होइन, मगर्नी
तर होइन नि, म साँचो कुरा भन्छु, तपाईँको श्रीमानले त तपाईँलाई पाउनु भनेको त एउटा हिरा, एउटा हुन्छ नि अमूल्य चिज पाएको हो क्या। तर उहाँले बुझ्न सक्नु भएन क्या यो कुरा। दुःख लाग्यो मलाई यो कुरामा चाहिँ।
मगर्नी मात्रै
मलाई गाउँ समाजले पनि त्यस्तै नै भन्नुहुन्छ, उहाँ दाजुभाइहरूले जोहरूले दुःख देख्नु भएको छ उहाँहरूले पनि यही कुरा नै भन्नुहुन्छ मलाई।
हजुर हजुर
उहाँहरूलाई पनि जो जतिले पनि मलाई साथ दिनुभएको छ नि उहाँहरूले मलाई म मर्नबाट र हरेक कारण विविध कारण मैले ज्यान लोप गराउनको बाट मलाई उहाँ गाउँहरूले साथ दिनुभएको छ। सायद यो भिडियोहरू उहाँहरूले नि हेर्नुहुन्छ होला, पक्कै हेर्नुहुन्छ, देख्नुहुन्छ होइन।
हजुर हजुर
सपोर्ट गर्नु
उहाँहरू सबैलाई मेरो जति पनि मलाई सपोर्ट गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै बाहिर यहाँ नामहरू भनेर नि साध्यै हुन्न, भन्न नि अलिक
हजुर हजुर
चैनपुर होइन, ए सङ्खुवासभा
राम्रो हुन्न।
हजुर हजुर
सङ्घसभा
मुडे सञ्चार पालिका
हजुर हजुर
धर्मदेवी नगरपालिकामा जति पनि जना हुनुहुन्छ मलाई सहयोग गर्ने उहाँहरू सबैलाई मन मनमा चाहिँ सम्झेको छु, बाहिर मैले भन्न चाहिनँ।
धर्मदेवी 1
यस्तो कुरा नबोल्नु पर्थ्यो भनेर भन्नुभयो भने पनि त्यसको लागि सरी भन्छु, माफ माग्छु होइन।
होइन, तर मलाई यस्तो कुरा त नि मलाई देखाउन मन लाग्छ क्या।
तर
किन भन्नु न, किन सुन्नु न, किन देखाउन मन लाग्छ भन्दाखेरि जसले तपाईँलाई त सडकमा यो त यसले यो चाहिँ म बिना केही गर्न नसक्ने, यो सडकमै जाओस् सडकमै मरोस् भन्ने सोचेर नि हिँडेको छ नि जसले, त्यस्तोको लागि तपाईँले आज यो गरेर देखाउनु भनेको त नि
म भन्नुभएको थियो उहाँले, तँलाई म हातमा मात्र बोकेर हिँड्ने बनाउँछु र गाउँघरमा त्यो आइमाईले पनि 20 वर्ष बुढो चाहिँ म मेरा हातमा खेलाएर त्यस पछाडि मात्र पठाइदिन्छु भन्ने गाउँबाट पनि त्यो आवाज आएको थियो। म त्यो आवाजलाई त्यो तिमीहरूले त्यति भन्यौ भने म मरेर भए पनि मेरा छोराछोरीलाई तिमीहरूको छेउमा झुकाउँदिनँ, नझुक्ने बनाउँछु भन्ने चाहिँ एकदम म लागि परेँ। त्यसको लागि बनाएँ यतिसम्म चाहिँ।
तर बनाउनु भयो, यति भइसकेपछि भयो क्या होइन?
यतिसम्म मैले बनाएँ।
अब छोराछोरीको पालो हो,
अब यहाँदेखि उता भनेको छोराछोरीले सङ्घर्ष गऱ्यो भने म पनि खासै सन्चो छैन, मेरो ज्यानलाई पनि पहिले नै बिरामी थियो, त्यसलाई मैले भन्थेँ मेरो बिरामीको उपचार गरिदेऊ भन्दा भन्दै ऊ अर्को लिएर भागेको हो।
हजुर।
मैले आमाजुहरू पनि सँगै ल्याएर भने दिदी यस्तो मेरो उसलाई उपचार गरिदिनु भन्दा माइली आमाजुले त्यतिखेर चाहिँ मलाई धेरै प्रेस गरेको के, माइली त्यहाँनिर त्यो गर्नको लागि चाहिँ लुकाएर चाहिँ माइली आमाजुले हुन्थेन, दिदी यस्तो नगरिदिनु, के अरे भाइलाई मेरो जिन्दगी यस्तो नगरिदिनु भन्दा कान्छो छोरो र कान्छी छोरी चाहिँ उसलाई देऊ, के अरे भाइलाई देऊ, त्यो आइमाईलाई देऊ, उसलाई पनि ल्याइसके पछाडि सम्पत्ति त कमाइदिनु पऱ्यो र कान्छो तिमीले पाल्न सक्दैनौ, त्यो भाइको अंश सम्पत्ति तिमी खाऊ, जेठो छोरो जेठी छोरी तिमी पाल र कान्छो छोरो कान्छी छोरी यिनीहरूलाई देऊ भनेर भनेको थियो कि माइली आमाजु भाग लगाइदिने। आमाजुहरूले चाहिँ झन् सपोर्ट गरेर हाम्रो मान्छे के हो कसो हो भनेर भन्नुपर्ने बेलामा घर फ्यामिली
जोडी मिलाइदिनु पर्ने, झगडा मिलाइदिनु पर्ने।
अनि सुन्नु न, म अलिकति तपाईँलाई सोध्न चाहेँ, अनि बच्चाहरूलाई चाहिँ तपाईँले कहाँ राख्नु भएर उता जानुभएको थियो?
मैले कोहीपट्टि छोडिनँ, मैले घरपट्टि पनि छोडिनँ, माइतीपट्टि पनि छोडिनँ। आफ्नो घर थियो, मैले आफ्नै घरमा मरेछौ भने मरिगयौ सक्यौ, बाँच्यौ भने भगवान् छन्, मेरा छोराछोरी हौ, म भगवान् केही नहोस्, तिमीहरू मेरै हो भने कुनै पनि भगवान्ले केही पनि नगरून् भन्ने मात्रै सोचेँ मैले, अरू केही दोस्रो कुरो सोचिनँ।
अँ अँ अँ
मैले कोहीपट्टि पनि राखिनँ, आफ्नै घरमा राखेँ। दुईवटा इटरीमा राखेको थिएँ र दुईवटा मुढे घरमा राखेको थिएँ। भातको मुढे घरमा श्रीमानको भन्दा पनि मेरो बुवाहरूले घडेरी दिएको ठाउँमा घर बनाएको थियो मुढेमा,
श्रीमानको घरमा भनौँ न एउटा
हजुर
बुवाहरूको घडेरी त्यहीँ छेउमा छ घर पनि, र मैले बुवाले जग्गा दिएर त्यहीँ बनाएको थिएँ घर, अनि त्यहीँ राखेको थिएँ बच्चाहरू साना साना दुईवटा चाहिँ, र दुईवटा चाहिँ यहाँ इटरीमा हलगाडामा छोडेर म गएको थिएँ जाँदाखेरि।
हजुर। ओहो, आम्मामा।
अनि मैले एउटा सोचेँ कि तिमीहरूले यति गर्यौ भने म केही गरेर मेरो बच्चाहरूलाई देखाएरै छोड्छु, तिमीहरूले यही मलाई दुःख दिन खोजेको, तर म मरेर भए पनि मेरो बच्चा तिमीहरूसँग माई खान चाहिँ नहोस् भन्ने सोचेर पनि म हिँडेको थिएँ। अनि तर माया मारी हिँडेको म।
माइमाई हिँड्नुभएको तपाईँ त
तपाईँको कुरा सुन्दा नि दिदी त्यो जिउमा क्या काँडा जिरिङ जिरिङ उम्रिन्छ क्या।
मैले एक प्रकार म बाँचेर आउँछु, ठुलो धोको मेरो के थियो भने एउटा एक तोलाको सिक्री चाहिँ लाउन पाए हुन्थ्यो बाँचेर आएँ भने भन्ने त्यति चाहिँ थियो,
अब यत्रो यत्रो बिल्डिङ घर ठड्याउँदै हुनुहुन्छ, छोराछोरी त्यत्रो छ, त्यो सुन उसलाई के होइन?
त्यति थियो, त्यति थियो। बाँचेर आएँ भने एक तोलाको सिक्री चाहिँ लाउन पाए, ठुलो सोख चाहिँ त्यो थियो।
आज छोराले अब छोरा पनि कमाउने भइहालेछन् होइन?
अब त सब भएको छन्, अब दुइटै छोरा छोरी सबै अब यहाँसम्म पुर्याइदिएँ, बढाइदिएँ, अब सबै उनीहरूले गर्न सक्ने भइसकेका छन्।
दुइटै छोरा
अब गर्न नगर्न भाग्यले साथ दिन नदिने के छ।
अब त नि दिदी, अब त तपाईँको छोराछोरीको कमाइ खाने बसी खाने दिन आयो क्या होइन?
अब
मैले यहाँ हामीले त प्रष्ट देखिसक्यौँ, तर सायद यो भाग्य तपाईँको श्रीमानमा अलिकति पच्दैन होला जस्तो पनि लाग्यो।
भन्छ नि कुकुरलाई घिउ पच्दैन भनेको सुनेको थिएँ, तर यही भएको छ अहिले हेर्दा।
हजुर हजुर
मेरो हेराइमा चाहिँ अरूहरूले के भन्नुहुन्छ त्यो थाहा भएन, कुकुरलाई घिउ नपचेको हो मेरो हेराइमा चाहिँ होइन।
हजुर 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 हजुर।
अब अरू हेर्नेले देख्नेले के भन्नुहुन्छ त यताउता बाठी भन्।
कति वर्ष ठ्याक्कै भयो तपाईँको श्रीमतीलाई छुटेको?
अँ, छुटेको चाहिँ
उसँग छुटेको त्यो मेन्टल सकेर कुन सालमा हिँडेको भन्दाखेरि भुइँचालो गएको त्यतिखेर हिँडिसकेको थियो।
72।
72।
भने पछाडि 71 साल ऊ चैत 6 गते मेरो बुढो हिँड्यो, तल्लो घर माथिल्लो घर थियो नि त, मेरो बुढो हिँड्यो चैत 6 गते र माइली
होइन तपाईँले
भाउजू लगेर
आमाज्यूको घरमा आएर बसेछ।
अँ
त्यहाँबाट त्यो मित भाउजू भन्ने चाहिँ चैत 18 गते हिँडेर उनीहरू माइली आमाज्यूको घरमा माइली आमाज्यूको छोरो लिन गएको अरे सिद्धुवासम्म।
अँ
उसैले भनेको हामीलाई, पछि हामीले पक्रेर ल्यायौँ नि त, ल्याउँदाखेरि उसैले भन्यो कि भान्जो र म लिन आएका थियौँ सिद्धुवासम्म भनेर उसैले भनेको छ हामीलाई।
ए
अनि त्यहाँसम्म लिन गएर अनि माइली आमाज्यूको घरमा लुकाएर ल्याएर राखेको छ।
त्यतिखेर त
अनि एक महिनासम्म मैले उसलाई खोजेँ कि 1 लाख रुपियाँ पैसा सकेको खोज्दा, अब मेन्टल त नभए पछाडि मोबाइलमा 500 र 600 पैसा लाउँथेँ, मोबाइल नै फ्यालिदिन्थ्यो क्या त्यो पैसा धेर लगाएर र धेर बोलेर।
उहाँले त
अनि जसले फोन काट्छ उसलाई यति रिस उठ्ने कि म त रुइएर मोबाइल पछारेर सब मैले सोच्नै सकिनँ।
त्यतिखेर तपाईँले सोच्नै सक्नु भएन।
घरमा 80,000को पसलबाट 2-3 लाखको पसल पनि बनाएको थियो। त्यो आइमाईको घरमा चाहिँ सबै त्यहाँको सामान 2 ट्र्याक्टर सामान झारिदिएर सुँगुरलाई चारो, खाने रासिनहरू, तेलहरू सबै सामान उहाँ झारिदिएर सोलुकोबाट बाँकी कोही, अनि त्यो पैसा पनि तिरेकै छैन, बाँकी पैसाहरू पनि।
ओहो ओहो
अनि म तिर्दिनँ भनेर तिरेको छैन। अनि फेरि समूहबाट 50,000 पनि लगेको रहेछ। म त्यसमा अध्यक्ष थिएँ, तर उहाँहरूले दिनु पनि गल्ती गर्नुभयो, मलाई नसोधी दिनुहुन्थेन।
हजुर।
समूहबाट पनि 50,000 लगेको रहेछ, त्यो पैसा नि मलाई तिराए होइन। अनि त्यो पैसा नि मैले
भनेपछि तपाईँको श्रीमानले त सडकमै होस् मागी खाने नै होस् भन्ने सोच्थ्यो कि क्या हो?
उसले चाहिँ उसको अनि धनपुर्जा त उसले लान खोजेको, हामीलाई चाहिँ सक्न खोजेको उसले चाहिँ, किनभने उसले त्यसो त अर्काको बुढी लगे पछाडि छोराछोरी छन् यिनीहरूले खान्छन् भन्ने उसले सोच्नु पर्थ्यो। उसले पूर्जा त लानु के जरुर थियो र, त्यति त लिएर गयो। पूर्जा लानलाई यति खोजेको होइन, मैले लुकाएर हरेक तरिकाले लुकाएर चाहिँ मैले सफल भएको पूर्जा राख्नलाई।
अब अहिले त अब यहाँ राम्रो हुँदैछ, भरे देखेर फेरि लुरुक्क आएर लु म पनि अब बस्छु मिलेर बस्छु भन्ला नि फेरि।
त्यो मिलेर बस्ने होइन, तर उसले अब उसलाई मैले यत्रो 12 वर्ष भइसक्यो, 11-12 वर्ष भइसक्यो, यतिसम्म पीडा दिएको, अब मिलेर बस्ने के गर्ने, ऊ आए पछाडि मात्रै कन्ट्याक्ट गरौँ, कुरा हुन्छ।
होइन अब उमेर पनि त अब त डाँडा काटेन र।
अब त मर्ने बेलामा हरियो काँक्रो भने जस्तो, अब जुन दिन चाहिने बेलामा थियो छोराछोरीको शिक्षा दीक्षाको लागि त्यो बुढा पाएन भने अब किन पाउने, अब किन चाहिने?
त्यो कान्छीको बच्चा नि रहेनछ फेरि।
हुन त एउटा उखान छ नि, बाउले छोराछोरी चिन्ने बेलामा बाउले चाहिँ आफ्नो बच्चाहरू चिन्न सक्दैन भने पछि त्यो छोराछोरीले आफ्नो बाउ नचिन्दा पनि केही फरक पर्दैन भन्छन् नि। सायद भोलि उसैको छोराछोरीले पनि
पोहोर साल ऊ खोज्न पत्ता लगाएर त्यहाँ छ भनेर कान्छो छोरो जेठो छोरो लिन गए।
अँ
लिन जाँदाखेरि आफ्नै जन्माएको छोरालाई उसले चिनेन कि कान्छो छोरो बाइक चलाएर गयो। दुइटै बाइक चलाएर अहिले दुइटै छोराहरूको हातमा लाइसेन्स छ, बाइकको लाइसेन्स छ होइन।
अँ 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 अँ
अनि ठुलो कान्छोले बाइक चलाएर लिएर गयो अरे, हेलमेट लगाएर गयो अरे। अनि उहाँ सर चाहिँ को हुनुभयो भन अरे कान्छो छोरालाई।
ए अँ छोरालाई ए
अनि
यस्तो सानोमा छोडेको छोरालाई
अँ पछि फेरि चितामा आगो लाउने बेलामा पनि यो कसको कसको चाहिँ हो लाउनु पर्ने भन्ने छोराहरूले पनि डायलग दियो भने कसो होला
त्यस्तो कस्तो
कसको लासमा चाहिँ मैले आगो लाउनु पर्ने भनेर
नि? यो कसको कसको लास हो मलाई थाहा भएन भनिदिएको भए के हुन्छ होला?
खै त्यो उसैले जानोस्, तर उसले चाहिँ छोरालाई चिनेन अरे। अनि छोरोले चाहिन्थ्यो, अब हाम्रो संस्कारमा त चाहिन्थ्यो।
मर्दा पर्दा त छोरै चाहिन्छ, चाहिन्छ होइन चाहिन्छ नि। अब बच्चै नहुँदाखेरि मात्रै हो, जति घृणा भए पनि बच्चै चाहिँ छोरै चाहिन्छ त
सबैमा चाहिन्छ नि यहाँ। कस्तो र कस्तो है तपाईँको
अनि त्यहाँदेखि छोरालाई चिनेन अरे उसले।
काँचोमा त।
अनि ठुलो छोराले भन्यो अरे, खोइ हेर्नु नि को हो भनेर भन्यो अरे। अनि यसो हेर अरे, अनि खोइ साथी हो, मैले साथी लिएर आएको भन्नु अरे ठुलो छोराले। अनि उसले चाहिँ सर भन्यो अरे छोरालाई, अब कान्छो छोरालाई।
कान्छा छोरालाई चाहिँ
अनि छोरालाई सर भनेर अनि चिन्नु हेर्नु नि को हो, मेरो साथी हो भन्नु अरे।
छोरालाई सर भन्थ्यो।
भरे लास्टमा नङहरू कता होइन चिन्यौ न आफ्नो मान्छे भनेर भन्दाखेरि खोइ नङहरू हेर्दा त चिने कि जस्तो चाहिँ लाग्यो भनेर भरे लास्टमा दाजु चाहिँले भनिदिएर आफ्नो छोरो नि नचिन्ने भनेर अनि मात्रै कान्छो छोरो चिन्यो अरे कि।
आम्मा अँ
त्यस्तो।
राम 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 राम।
अनि त्यस्तो निर्दयी भने पछाडि त्यसको मन चाहिँ कस्तो होला, कति निष्ठुरी होला।
अब अहिले नि अहिले
आफ्नो छोराछोरी कुनै बेला न कुनै बेला आफूले जन्माएको छोराछोरी हो, ठिक छ, बुढी मन परेन त्यो माने, मैले मान्छु, तर त्यो बच्चा बच्ची त मैले कसैको अर्काको गर्भ बोकेर ल्याएर त्यसको घरमा जन्माएको त होइन नि त, होइन नि त।
हो हो
म यही प्रश्न गर्छु कि जहाँ पनि जेसुकैमा पनि त्यो कुरामा मलाई चित्त दुख्छ।
त्यतिखेर तपाईँको चित्त दुख्छ होइन?
मैले कसैको गर्भ बोकेर ल्याएर त्यसको घरमा जन्माएर चाहिँ त्यसलाई नरन गर्न लगाएको होइन नि। उसले आफ्नो छोराछोरी हो भने किन दायित्व निभाउँदैन, किन खोजी गर्दैन, किन वास्ता गर्दैन उसले?
भोलि फेरि अब अलिक बुढेसकालमा छोएपछि अब मेरो छोराछोरीले हेर्दैन होला भन्छ होला।
र उहाँको दिदीबहिनीहरू दाजुभाइहरू पनि हाम्रो सन्तान हो, आएनन् आएनन्, अब उनीहरूले नि बार बार नराम्रै टर्चर मात्र दिइराखेको। यो भन्नु कहानी गहिरो छ, मलाई गहिरो कहानीबाट यिनीहरूले यहाँसम्म
सुन्नु न सुन्नु न सुन्नु न, त्यो जुन अर्को लिएर जानुभयो भन्नुभयो नि तपाईँको श्रीमानले, उतापट्टि पनि छोराछोरी भइसकेछन्?
खोइ छ भन्ने कुरा अहिलेसम्म थाहा पाएको छैन, त्यो चाहिँ स्पष्ट थाहा छैन, छ भन्ने कुरा चाहिँ सुनेको छैन अहिलेसम्म।
बच्चा छैन भने त अब
कति यसो अन्दाजी कति वर्ष पुग्नुभयो तपाईँको श्रीमान?
ऊ 46 47 लाग्यो,
अब त बुढेसकालले छोयो,
50 60, कति मर्न बेला भइसक्यो नि त, कति वर्ष बाँच्छ, त्यसको आयु धेर लामो छैन।
अब धेरैमा धेरै 10 वर्ष, त्यहाँदेखि
त्यति नै।
जी पनि खान्छ कि
बाँच्यो भने, त्यहाँदेखि बाँच्यो भने त घाँडो पो छ त होइन?
गाँडो नि त्यसलाई त्यसले पाल्छन् होला नि, त्यसकै स्वास्नीले पाल्छ होला, क्रिया गर्ने त्यसकै स्वास्नीले गर्छ होला।
जी खान्छ यसो।
हामीलाई त के थाहा पायौँ भने हामीले छाक छोड्छन्, के गर्छन् छोराछोरीले। मैले त पहिले अब यतिका वर्षसम्ममा सबै कुरा सकिसकेको छु, किन कुनै कति दिन रोएँ, कति दिन खाइनँ, कति दिन कस्तो ठाउँमा लडेर हिँडेँ, तातो चिसो मैले थाहा पाइनँ, त्यो बेलै मैले सकेँ त्यसको काज क्रिया सबै, मैले चाहिँ भन्छु।
तपाईँले छाक पनि बारिसक्नुभयो। हजुर। तर छोराछोरीले अब बार्छन् कि बार्दैन त्यो उनीहरूको धर्म भयो होइन?
मैले छोराछोरीले कुनै कुनै बेला छोराछोरीले खुसी दिएको कारणले गर्दाखेरि छोराछोरीले खुसी दियो नि त कुनै कुनै बेला, त्यो गरेर मैले चाहिँ त्यहीँबाट नै अगाडि बढ्न सफल भएको।
अँ अँ अँ
छोराछोरीको खुसीले कुनै कुनै बेला मम्मी यस्तो त यस्तो भन्थेँ, अनि आहा मेरो छोराछोरी यति साथ दिन्छन् भने जस्तो लाग्थ्यो कि।
तपाईँ एउटा कुरा नि, तपाईँले त्यो काँडालाई कुल्चिएर तपाईँले क्या आज यहाँसम्म आउनुभयो क्या, काँडाले घोच्छ भन्ने थाहा हुँदा हुँदै पनि त्यसैमाथि कुल्चिएर तपाईँले जुन सङ्घर्ष गर्नुभयो नि,
जे होस् मेरो जिउ पातामा राखे काँडाले घोच्छ भनेर भन्दा पनि अलिकति वेट उँधो झर्दा खुल्छ, म उभै उठ्छु भन्ने तरिकाले हावाको तरिकामा उडेर म
उडेर आज यो सफलता पाउनु यो चान्चुने होइन कि, मलाई एकदम खुसी लाग्यो। तपाईँको श्रीमानलाई भन्न मन लाग्छ क्या अझै पनि, सायद तपाईँ एउटा हिरा हो मेरो श्रीमती भन्ने कुरा तपाईँको श्रीमानले चिन्न सकेन, यसैमा चाहिँ दुःख लाग्यो।
त्यति हो नि।
हस् दिदी, यति नै कुरा गरौँ ल।
हस् हुन्छ।
हस् हस्।